पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अझ गर्दा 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 तपाईँ चाहिँ अब हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि। हस्ताक्षर अभियान किन चले अरे भने अरबौँ चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्।
रासपाले देखाइरहेको राजनीतिक क्रियाकलापमाथि चित्रबहादुर केसीले व्यङ्ग्य र राजनीतिक प्रहार गरेका छन्। घन्टी बजाउँदै आएकाहरू भन्दै व्यङ्ग्य कसेका केसीले रासपाले गरिरहेको राजनीतिक गतिविधिमा प्रश्न मात्रै उठाएका छैनन्, उनले पुरानाले बिगारे भन्दै आएको स्मरण पनि गरे। यसरी नै रासपाको गतिविधिमा समर्थन र विरोध गर्ने क्रम बन्न थालेको छ। एमाले रासपाले हस्ताक्षर अभियान सञ्चालन गरेर चुनावी कार्यक्रम सञ्चालन गरेको आरोप पनि लगाएको छ। निर्वाचन लक्षित कार्यक्रमले जनतामा भ्रम र निराशा छर्ने काम भएको एमालेको आरोप छ।
हस्ताक्षर अभियान गरेर पार्टी निर्माणको पृष्ठभूमि र आगामी 84को निर्वाचनमा समेत ख्याल राख्दै जुन ढङ्गबाट प्रतिपक्षबाट जुन गतिविधि भइरहेको छ, यसले समाजमा निराशा र अन्यलता सिर्जना गरिरहेको छ। के यो निराशा र अन्यलता जनविद्रोह, जनतालाई भड्काएर आफ्नो स्वार्थ पूर्ति गर्ने जुन अभिलाषाबाट प्रकट भइरहेको छ?
रासपामाथि यतिमै नरोकिएको एमाले सरकारबाट बाहिर पुगेपछि विभिन्न छटपटी देखाउन थालेको आरोप मात्रै लगाएको छैन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको घरमै रहने गरेको समेत भन्न भ्याएको छ।
अहिलेको रासपाका नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो स्वार्थका लागि एक प्रकारको भरोसाको केन्द्र कुन थियो भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्षको निवास थियो। बसउठ त्यहीँ हुने गर्दथ्यो। तपाईँ हामी सबैले देख्या हो नि त।
एमाले संगठित रूपमा प्रश्न उठाउँदै गर्दा रासपाले भने हस्ताक्षर अभियान बढाइरहेको दावी गर्दै आएको छ। हस्ताक्षर सङ्कलनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि कलाकार, पूर्व न्यायाधीश बलराम केसी लगायतका व्यक्तिहरू पुगेका छन्। प्राय कलाकारहरू नै सहभागी भएर प्रचार गरेपछि यो विषयमा समेत प्रश्न भने सार्वजनिक रूपमा गर्न थालिएको छ। यस्तोमा प्रधानमन्त्री केपी ओलीले पनि भ्रष्टहरूले हस्ताक्षर क्याम्पेन चलाएको भन्दै आक्रोश पोखेका छन्।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि।
उसो त एमाले यसअघि नै अदालतको आदेशलाई हस्ताक्षर अभियानले बदल्न नसकिने भनिरहेको देखिन्छ।
सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन।
रासपाले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ भने झापामा आइतबार भइरहेको हस्ताक्षर अभियानमा सरकारले दमन गरेको समेत आरोप लागेको छ। प्रधानमन्त्री केपी ओली झापा भ्रमणमा रहेको बेला हस्ताक्षर अभियानमा प्रहरीले रोक लगाएको बताइएको छ। तर हस्ताक्षर अभियानलाई उनीहरूले देश बाहिर समेत फैल्याएका छन्, जसले कानुनी शासनको विश्वास र अदालतमाथिको विश्वासको सवाललाई प्रश्नको घेराबन्दीमा भने पारिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।